सु*रक्षित छैनन् अमेरिकाका राष्ट्रपति उम्मेदवार पनि। दुवै उम्मेदवारमाथि साइबर हमलाको प्रयास भएको खुलासा। अमेरिकामा आगामी नोभेम्बरमा हुने राष्ट्रपतिको निर्वाचनमा डेमोक्र्याट र रिपब्लिकन दुवै दलका उम्मेदवारहरूको निर्वाचन अभियानमा साइबर आक्रमणको प्रयास भइरहेको यतिबेला खुलासा भएको छ। डिरेक्टर अफ नेसनल इन्टेलिजेन्स ODNI, सङ्घीय अनुसन्धान ब्युरो FBI र साइबर सुरक्षा सम्बन्धी एजेन्सी CISA ले सोमबार संयुक्त विज्ञप्ति जारी गर्दै यसपटकको आक्रमण प्रयासका लागि इरानलाई जिम्मेवार बताएका छन्। डेमोक्रेटिक पार्टीको तर्फबाट वर्तमान उपराष्ट्रपति कमला ह्यारिसलाई औपचारिक रूपमा उम्मेदवार घोषणा गर्न सम्मेलन हुने पूर्व सन्ध्यामा उक्त विज्ञप्ति सार्वजनिक भएको थियो। इरानसँग सम्बन्धित विभिन्न व्यक्ति तथा संस्थाले ह्यारिस र ट्रम्पका निर्वाचन अभियानहरूमा साइबर हमलाको प्रयास गरिरहेको विज्ञप्तिमा उल्लेख छ। साथै विभिन्न प्लेटफर्म प्रयोग गरेर अमेरिकी लोकतान्त्रिक संस्थाहरूमाथिको विश्वास घटाउने र एक आपसको विवादलाई भड्काउने क्रममा लागेको अमेरिकी सरकारको आरोप रहेको छ। अमेरिकी सरकारले केही समय अघि ट्रम्पको चुनावी अभियानमा भएको साइबर आक्रमणमा पनि इरानकै हात रहेको जनाएको छ। दुवै पार्टीको चुनावी अभियानसँग सम्बन्धित व्यक्तिहरूका इमेल एकाउन्टमा पहुँच बढाउन लगातार प्रयास भएको विज्ञप्तिमा प्रश्न पारेको छ। गत साता पूर्व राष्ट्रपति ट्रम्पले पनि आफ्नो अभियानसँग सम्बन्धित अनलाइन पूर्वाधारहरू ह्याक भएको खुलासा गरेका थिए।